आदरणीय दर्शक महानुभावहरू, this is me HBG vlog is होइन अलवेज विथ you. So तपाईँहरूकै लागि एचबिजीले भ्लग बनाउँदैछ। म अहिले गाउँको यात्रा गरेर जाँदैछु जिपमा होइन। यो एकदमै अझै पनि हाम्रो गाउँमा बाटो आएको लगभग 10-15 वर्ष भइसक्यो। तैपनि हाम्रो बाटो साङ्गे जिल्लाको चाहिँ मनोकामना गाविसको चाहिँ बिरल गाउँपालिका अथवा यता यो चाहिँ वालिङ नगरपालिका यताउताको बाटो पर्छ है। अहिलेसम्म पिच भएको छैन, अझै पनि त्यस्तै छ है, अवस्था यस्तै छ। सो सम्बन्धित निकायहरूलाई ध्यान आकर्षण गर्न गराउन चाहन्छु, यताको बाटो छिटोभन्दा छिटो पिच होस् भन्ने म चाहन्छु। र अझ मेरो चाहिँ भ्लग निकै राम्रो र इन्ट्रेस्टिङ बन्नेवाला छ है। सो सबैलाई welcome छ। This is mister HBG. मान्छे चढ्दैछ होइन, यहाँ रम्बाछाको सहर होइन, यो रम्बाछा एकदमै पहिला हामीले चाहिँ यहाँबाट दिशा ठाउँ यो रम्बाछा, रम्बा गाविस खोला यो खरे अहिले चाहिँ यो खरे यो चाहिँ एकदमै फेमस सिटी रम्बाछाको। खरे हेर्न सक्नुहुन्छ। ल ल ल ल तिमीले ल तिमीलाई ल त यतै ल यो चाहिँ खरे खरे सिटी खरेको यो चाहिँ सक्नुहुन्छ यहाँ। यस्तो भइसकेको छ खरे। यो चाहिँ पहिला हामी सबै दिशा बुझ्ने सबै कुरोमा यहाँ छैन। यो खरे सिटी। खरेको जुन एउटा स्कुल छ, माध्यमिक स्कुल, त्यो चाहिँ के लेखेको छ भने बाँसबारी आधारभूत विद्यालय यहाँ रहेको छ। एकदमै राम्रो स्कुल रहेछ। श्री बाँसबारी आधारभूत विद्यालय वालिङ नगरपालिका 2 फुटे ढुङ्गा है। गाउँमा टुकटुके चल्छ, टुकटुके। एउटा जिप आउँदैछ। जिप अब यो हाम्रो गाउँतिर यस्तै जिप चल्छ है। माथिहरू खोला नाला होइन, यस्तो खालको भिडहरू छ। एकदमै राम्रो हाम्रो गाउँको दृश्यहरू।
यस्तो भिड छ। तल केही मिस्टेक भयो भने सिधै खोल्सामा यस्तो टाइपको बाटो है। हेर्नुहोस्, आज चाहिँ मौसम राम्रो छैन, त्यो भएको कारणले गर्दा वरिपरिहरू घरहरू पनि छ है। चाहिँ रमाइलो भइरहेको छ है। डेभलप त भएको छ, लाइट इलेक्ट्रिसिटीहरू सबै पुगिसकेको अवस्था छ है हुनलाई, तर पनि बाटोहरू पिच हुन नसकेको अवस्था छ। अब सुन्तलाको बोटहरू यस्तो बजाएर अहिले रोपेको छ सबैले है। हाम्रो गाउँमा यो सुन्तलाको चाहिँ एकदमै फेमस ठाउँ हो हाम्रो स्याङ्जा जिल्ला है। अनि सुन्तलामा धेरै तर धेरै मान्छेहरूले पानीहरू यसो उपलब्ध छ होइन। अनि यो चाहिँ एलादी गाउँ हो है। एलादी गाउँ माथि चाहिँ एलादी हो, यस्तो खालको छ। र हेर्दै जाउँ, म तपाईँहरूले सबै गाउँहरू ठाउँहरू तपाईँहरूलाई देखाउनेछु होइन। त्यसमा डरला र जुत्ता पनि फुकालेर यसरी बसेको अवस्था छ। अनि बाटो चाहिँ एकदमै यस्तो टाइपको बाटोहरू छ, घुम्ती घुम्ती है, यस्तो टाइपको बाटोहरू तपाईँहरूलाई म देखाउँदैछु। हेर्नुहोस्, हाम्रो गाउँको यात्रा यस्तो टाइपको गर्नुपर्छ है। यो पहिल्यैदेखि हो। अहिले चाहिँ यो वैशाख जेठतिर भएको कारणले गर्दा एकदम धुलो है, जताततै डढेलो लाग्ने अनि त्यस्तो हुन्छ। यो खाल्टे गाउँ हो, खाल्टे बिक्री। डाँडा काँडा होइन, यहाँको घरहरू कस्तो हुन्छ। बाइक पनि हाम्रो गाउँतिर निकै चल्छ। अनि हेर्नुहोस् गाउँ, हेर्नुहोस् गाउँको घरहरू आजभोलि सबै माटोले नबनिकन प्लास्टर हुन थाल्यो, सटर पनि है। गाउँको आधुनिक घरहरू, गाउँ पनि आधुनिक कङ्क्रिट घरहरू बनाउन थालेको छ। र हेर्दै जाउँ कहिलेसम्म ठिक हुन्छ हाम्रो गाउँको बाटोहरू भन्ने कुरो चाहिँ पछिल्लो क्रममा थाहा हुने जानेछ। हाम्रो गाउँमा सबै यो टोपी पनि पाउँछ है। यो बाजेहरू घरहरू बनाइसकेको छ। हाम्रो गाउँमा चाहिँ यसरी यस्तो खालको ल अर्को बाटो पर्दैन पर्दैन ल। यस्तो खालको आज भिडियो पनि बनाउनु छ है। ल है त, म इर्लीमा आइपुगेको छु होइन। यो इर्ली माथि डाँडा, यो चाहिँ लास्ट डाँडा बाटो है। इर्ली, यो ठाउँलाई इर्ली भन्छ। घर निकै रमाइलो छ बाटो, यस्तो ठाडो यो डाँडा चाहिँ सबैले चिन्छ। यो चाहिँ यता खाल्टे गाउँ है। यो चाहिँ पहेराको चाहिँ इर्ली भयो है। यो चाहिँ यो गाउँ सबै यहाँ आधुनिक घरहरू बन्न थालिसकेको रहेछ त है। राम्रो घरहरू बनिरहेछ इर्लीमा है। उता चाहिँ यो चाहिँ खाल्टे है, खाल्टे गाउँ हेर्नु होला। साह्रो भन्ज्याङ है, मजाले हेर्नु है हाम्रो गाउँको सिनेरीहरू। यो चाहिँ पहिला एकदमै डेन्जर बाटो थियो, अहिले चाहिँ खनेर एकदम राम्रो बनाएछ। पछाडि धुलो छ, जानु गाह्रो छ। ल हेर्नुहोस्, यो चाहिँ लालटे है, माथि सानो मर्दैन। ल म चाहिँ अब चाहिँ तलचोकतिर आउनु लाग्छ है, तलचोकको बाटो है। पाउडर कसरी हुन्छ भन्ने कुरा गाउँतिरको नेपाली पाउडर हेर्नुहोस् त, धुलो राम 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 कस्तो सुन्दर धुलो उठ्छ है। अब गाउँतिर त गाउँतिरको ढुकपाखा वनहरू होइन, अनि यहाँको उयसहरू हेरेर रमाइलो हुने कि यस्तो यहाँको दिदीहरूले कस्तो मजाले इजिली काम गरिरहेको छ है। रोडको कन्स्ट्रक्सन हेर्नु कति मजाले है, यहाँको कन्स्ट्रक्सन गरिरहेको छ, रोडहरू बनाइरहेको छ होइन। इजिली काम गरिरहेको छ, गरिरहेको छ, धेरै राम्रो छ। अनि बाटोहरू जे होस् बन्ने क्रम जारी छ है, चलिरहेको छ। जो चाहिँ अलिक बाटो चाक्लो गर्नको लागि है, निकै राम्रो बाटो बनाउने भनेर यहाँ लचकिरहेको छ र बन्नेवाला छ त्यो होस् बाटो। अनि चाहिँ छिटो नेपाली पाउडर र तपाईँको खाने भने तपाईँको राम्रो जङ्गलहरू कति राम्रो छ, राम्रो छ। आजभोलिको गाउँको यो चाहिँ अब तलथोक सुरु भयो। त्यो घर देखिरहेको खोला हो, खोलाहरू होइन, खोला हो। यो तलथोकको सुरु भयो। ल हेर्नुहोस्, बाटो चाहिँ निकै राम्रो चाक्लो बनाउँदै लगेको अवस्था छ है। राम्रो बाटो बन्दैछ है हाम्रो गाउँतिर अहिले चाहिँ। पहिला एकदमै डरलाग्दो बाटो थियो, यसमा उक्लिनै सक्दैन, जिप धेरै लास्टै चिप्लिन्थ्यो है। अब भने बाटो चाक्लो हुनेवाला भएको छ, धेरै राम्रो छ है बाटो। ल निकै राम्रो बाटो बन्दैछ, गाउँमा आउँदै भएको अवस्था छ। बाटोहरू ल दामी बाटो बन्नेवाला भएको छ है। It's very good, यस्तो तरिकाले बनाएको छ है। ल हेरौँ, निकै राम्रो बाटो बनाएको छ। यो चाहिँ भण्डारा हो। यस सुन्तलाको बोटहरू हेर्नु कति राम्रो राम्रो छ। भण्डारा बाजेको सुन्तला घर पनि भण्डारा बाजेको घर। अनि यहाँ खोला पारी माथि सियाकोट खोला गाउँ भण्डारा बाजेको गाउँघर, भण्डारी घर, भण्डारा बाजेको घर है। बाटो चाहिँ निकै राम्रो तरिकाले मर्मत हुँदैछ। यो चाहिँ हाम्रो बाटो चाहिँ एकदमै अवस्था छ है। यहाँ चाहिँ हामी चाहिँ खै बर्दुङ जाने हो। बर्दुङमा आज हाम्रो कार्यक्रम छ, त्यता लाग्दैछौँ हामी। निकै राम्रोसँग ग्राभल ओछ्याएको छ है। राम्रो बाटो बनाएर रहेछ अहिले खोलातिर है। यो खोला हो, माथि तलथोक, यो खोला गाउँ। निकै राम्रो बाटो पिच गरेको अवस्था छ। नि ग्राभल ओछ्याएको, जो चाहिँ पानी परेर चिप्लिन्न है। अनि यहाँ गाउँमा हेर्नु चेतावनी घाँसहरू गर्नुपर्छ। मेरो बुढी आमाले घाँस राखेर बाँसहरू हेर्नु त गाउँमा पोखरामा बाँस खोजेर पाउँदैन है। यता बाँसहरू यति राम्रो राम्रो बाँसहरू झ्याङहरू छ यता त्यसमा है। गाउँमा जे भन्यो त्यही पाउँछ, अझै फ्रीमा पाउँछ। उता त एउटै बाँसलाई 500-1000 हाल्नुपर्छ, यस्तो स्थिति छ सहरतिर भने। गाउँतिर नि कति मजा होइन, जे खोज्यो त्यही पाउँछ होइन। अहिलेको जमानामा गाउँ पनि त खासै त्यस्तो उस छैन, गाउँ पनि यहाँ चाहिँ धेरै उस भइसकेको छ। यो खोला गाउँ हो। खोला गाउँलाई नजिकबाट हेर्दाखेरि चाहिँ यस्तो देखिरहेको छ होइन। खोला के खोला आगो लागि भएर यो डाँडाहरू आगो यस्तो खालको भएको छ। डाँडाहरू सबै आगो लागि लागेर चाहिँ सानो भन्ज्याङ है, सानो भन्ज्याङ, सानो भन्ज्याङ हाम्रो सपाउँदै गाउँ। यो चाहिँ सानो भन्ज्याङ मैले चाहिँ सपाउँदैको ट्रेनिङ गरेको छु। सपाउँदै अलिक राम्रो खालको मैले पहिला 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 हाम्रो जमानामा चाहिँ गाउँको बारीहरू चाहिँ खाली हुन्थेन है, यस्तो डेन्जर उस हुन्थ्यो है। त्यही हामी चाहिँ खेतीपाती गर्थ्यौँ भने अहिलेको बारीहरू सबै प्रायः बमको देख्ने टाढो मान्छेको चाहिँ उस नहुने भयो, के भन्दा मेन पावर नहुने, मान्छे नहुने, मान्छे छैन गाउँमा, सब सुनसान छ। जसो तसो रोड आएको छ। गाउँको गरिब मान्छेहरूले भन्यो भने रोड पुऱ्याएको अवस्था छ। धनी मान्छेहरू त सबै सहरमा बसेको छ। त्यो कारणले गर्दा जसो तसो यस्तो खालको रोड भए पनि आएको छ। र घरसम्म चाहिँ मान्छेले अहिले चाहिँ मट्टीतेल, नुन होइन, त्यो पेट्रोल होइन, खाद्यान्न चिजहरू होइन, बिस्कुट सबै कुराहरू चाहिँ अहिले चाहिँ जस जिपले चाहिँ ढुवानी गर्ने होइन। यहाँ अझै पनि त अरू ठुलो ठुलो बसहरू आउन सक्ने स्थिति छैन होइन। यता आउने भनेको दुई पाङ्ग्रे बाइक र यो फोर will Mahindra jeep मात्रै हो, अरू त त्यस्तै हो आउने। सो त्यो कारणले गर्दा नेपाली गाउँको स्थिति यस्तै छ होइन। खेतहरू सबै बाँझा छन् र खेतीपाती लगाए पनि यस्ता खालका यी अब मकै कस्तो खालको हराभरा भएर ठुलो ठुलो हुनुपर्ने, पानी पर्न नसकेर खडेरी लागेर मकैको हालत यस्तो छ। अनि यहाँ कसरी उँभो लाउँछ भने नेपालीहरू गाउँमा पनि यस्तो हालत छ भनेदेखि होइन के गरेर खाने? त्यही भएर प्रायः बारीहरू बाँझो रहेको कारण पनि यो हो है। गाह्रो छ गाउँले लाइफ पनि, भनेको जस्तो सहज छैन है। यो बाटो अवस्था छ, कति रहर लाग्दो के मजाले हिँडेको हेर त। यो पुगिदो जम्मै पुगिदो है। यसलाई चाहिँ कटुसको बोट भन्छ। कति मजाको छ हेर्नु त, सबै सलक्क सर्लक्क परेको र रोड हेर्नु त होइन। यस्तो खालको बाटोमा यो जब कि गाडी छिर्दैन जस्तो लाउँछ तर छिर्छ त। अनि नेपाली ड्राइभरहरू चाहिँ यस्तो हुन्छ, सो प्राउड टु be Nepali driver है। जग्गाहरू कति मजाको छ, कहाँ यस्तो लाउँछ यस्तो बाटोमा आउँछ। राम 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 खालको बाटो। यहाँ आरसिसी घर बनाउनु लागेको जस्तो छ, बिस्तारै यहाँ घर बन्नेवाला छ होला है। रानी सोह्र जस्तो छ यो हेर्दा रानी सोह्र जस्तो लाग्यो। के हो, सबै आफ्नो गाउँ पत्ता लगाउनुहोस् है तपाईँहरू। यो चाहिँ कहाँ आयो मलाई थाहा छैन। म चाहिँ आउँदै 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 यहाँसम्म आइपुग्यो अवस्था छ। अनि त्यही भएर सायद आइपुग्यो होला, अब बर्जुङ गाउँ यहीँ होला, यहीँ जस्तो छ। होइन, अगाडिको जिपले गर्दाखेरि बाटो यस्तो धुलम्मे भएको छ है। अनि तपाईँको गाडी नसक्ने स्थिति छ, तर हामी स्लो गरेको है। यो मनोकामना डाँडा हेर्नुहोस्, हाम्रो गाउँको मनोकामना मन्दिर यो एकदमै गाह्रो छ। हेर्नुहोस्, अगाडिको जिपले यस्तो हालत गरेर गयो। यस्तो छ। बाटो बनिरहेको अवस्था छ हाम्रो गाउँको मनोकामना। यो माथिल्लो मन्दिर छ, तल्लोतिर चाहिँ हाम्रो जाने मन्दिरको अवस्था चाहिँ एकदम राम्रो बनिरहेको अवस्था छ। हेर्नुहोस्, कति धेरै रह भन्ने कुरो जिपबाट हेर्नुहोस्। नेपाली गाउँको हेर्नुहोस्, एकदम धेरै पुरै भएको अवस्था छ। हेर्नुहोस्, है यस्तो छ हाम्रो बाटो। अवस्था छ। चाहिँ पहिला हामीले सानोमा दौडेको ठाउँ मेथी, यो बाहुन बाजेको घरहरू भयो है। त्यसको यतापट्टि आफ्नो खेतहरू छ। पावर अफ the bulldozer होइन, बुलडोजरको पावर राम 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 खतरा चढ्दो रहेछ। जेसिबी त पावर अफ the dozer, Ram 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 खतरा। Let's go. गाडी चाहिँ जान लागिरह है, त्यो गम्भीर छ, डर लाग्दो स्थिति छ। काटिदिनु ला, हेरौँ यहाँ के कस्तो अवस्था हुन्छ। गाडी पनि हिँड्न पर्यो। ल ल ल, स्लोली है, slowly slowly. Power of the dozer and power of the jeep. यस्तो बाटो छ है, फेरि हेर्नु परेको छ, हेर्नु त। फेरि यता पनि अर्कोले खोलिरहेको रहेछ, अर्कोले पनि खोलिरहेको छ। अर्जुन अर्को यही हो, बिआरआइएफ अवस्था छ।
हजुर। ए बाबा बाप रे बाप, बाटो छेक्ने चलन खन्ने होइन, गाउँ सफा गर्ने भनेर माथि घाटै यो सफा हुँदै